विषयवस्तुमा आज हामी पत्रकार सम्मेलन गर्न चाहन्छु र पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि म यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि अध्यक्षको आतिथ्य ग्रहण गरिदिनलाई म अध्यक्ष नेपाल।
पत्रकार सम्मेलनको सभापति महोदय, त्यसै गरी यस गुम्बाका अध्यक्षज्यू र नेपाल तामाङ घेदुङका विभिन्न पद पदाधिकारीज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार बन्धुहरूमा म राजेन्द्र लामाको तर्फबाट नमस्कार फ्याफुल्ला। वास्तवमा यो लोसार, सोनाम लोसार नेपाल लगायत विश्वका विभिन्न 20 राष्ट्रभन्दा बढीका ठाउँमा तामाङ जाति मात्रै नभएर अनेकौँ राष्ट्रहरूमा यसलाई नयाँ वर्षको रूपमा यसलाई लिने गरिन्छ र यो चाहिँ मञ्जुश्री खगोलशास्त्र अन्तर्गत चन्द्रमा ज्योतिष शास्त्रको आधारमा यसलाई जुन गणना गर्ने विश्वकै पुरानो ज्योतिष गणना पद्धति अनुसार यो मनाइन्छ र ऋतुहरू परिवर्तन हुने, वसन्त ऋतुको आगमन हुने अनि यो बिरुवाहरू पनि पाउलिने, मानिसको र पर्यावरण र वातावरणमा पनि परिवर्तन आएर चिसो मौसमहरू हटेर अनि सूर्य पनि बाटो चेन्ज गरेर पृथ्वीमा तातिने र सोनामको अर्थ नै कृषक अर्थात् खेतीवालले गर्ने लोसारको रूपमा यसलाई मानिन्छ र त्यही भएर यहाँ हामीले मोफु भन्छ, जमराहरू राखेर यो इन्भाइरोमेन्ट चाहिँ अहिले त्यो उम्रिन भन्दा अगाडिको अवस्थामा चाहिँ उम्रे पनि मारिदिने, प्रकृतिमा नहुने र जति पनि पञ्चतत्त्वमा आधारित ज्योतिष विज्ञान अन्तर्गतको यो लोसार हो। र यो चाहिँ अब हामीले पहिलाको अवस्थाहरू त अब त्यसरी मान्न सकिन्थेन, अहिले चाहिँ आएर घर घरमा र सामूहिक तरिकाले मनाउँदाखेरि अहिले चाहिँ नेपाल भ्रमण वर्ष 2020लाई पनि टेवा पुग्ने हिसाबले यसले चाहिँ अब विभिन्न कलाकारहरू आउने र तामाङ जातिहरूको चाहिँ पहिचानहरू, भाषाहरू, लिपिहरू र अवस्थाहरूलाई यसले माथि उकास्नका लागि पनि भ्रमण वर्षलाई सफल पार्नका लागि पनि यो चाहिँ वास्तवमा आयोजना गरिएको र यहीँ मासतिर हुँदैछ। र यो चाहिँ यसपाल चाहिँ सदा चाहिँ हामी गुम्बाले आयोजना गरिरहेको अवस्थाहरू थियो भने यसपाल चाहिँ नेपाल तामाङ घेदुङ नगर समिति लगायत धरानभरि रहेका विभिन्न तामाङ जातिका संस्था र सङ्घहरू र विभिन्न गुम्बाहरूले एकै ठाउँमा चाहिँ सामूहिक रूपमा यो लोसार चाहिँ मनाउँदैछ। र यसपालको लोसार चाहिँ यो चाहिँ फलाम तत्त्व, पुरुष वर्ष र मुसा वर्ग आउँदैछ। र यस वर्ष चाहिँ राज्यमा पुरुष तत्त्व आउँदाखेरि चाहिँ अलिकति धेरै राम्रा कामहरू हुने सम्भावना भए तापनि मुसाको समय चाहिँ रातिको समय भएर बिचको समयमा जुन सुरुबाट लागेको समयमा चाहिँ राज्यमा, राजनीतिमा, कूटनीतिमा यसले माहौल माथि लगे पनि पछि गएर चाहिँ फेरि मुसाको समय चाहिँ रातिको समय भएर अलिकति अस्थिरता आउने खाले अवस्था र पानीहरू वातावरणको चाहिँ त्यति पानी धेरै पर्ने नै होइन र खडेरी बढी नलाग्ने, लाग्ने पनि होइन, त्यस्तो खाले अवस्था रहने कुरा चाहिँ यहाँहरूमा जानकारी गराउन चाहन्छु र धन्यवाद।
भएको हुनाले तामाङ जातिको र जात जातिकोलाई हामीले अनुरोध चाहिँ गरेको छौँ, अब को कसले के के ल्याउनुहुन्छ, नत्र भने त्यो हामीले होटल व्यवसायीहरू पनि अलिक बेसी मात्रामा त्यसमा हुनसक्छ। हामीले अब माग चाहिँ गरेको छौँ, उहाँहरूले अब ल्याउनु भयो भने स्टलमा जान्छ, माग्नु भएन भने अब होटलकै रूपमा हामीले त्यसरी पनि चलाएर लानुपर्छ।
यसपालि नि जस्तो अरूभन्दा चाहिँ यसपालि फरक चाहिँ के हुन्छ यो महोत्सवमा?
यो महोत्सवमा अब अरू फरक भन्दा पनि पहिला पहिला हामीले चाहिँ अब वार्ड वार्डमा आफू आफै मनाइरहेको अवस्था थियो लोसर होइन। यसपालि चाहिँ भनेको हामीले संयुक्त 20 नम्बर वार्डको तामाङहरू चाहिँ एक ठाउँ राखेर हामीले लोसर मनाएर जाने, अबदेखि आइन्दा यो सिस्टमले जानुपर्छ भन्ने हिसाबले हामी त्यसरी लागेको छौँ।
त्यो अनुसारको त अब स्पेस छैन होला जस्तो देखियो। यहाँ आँट्छ त विषय वडाको सबैलाई ल्याएर भेला गऱ्यो भने त त्यो ठाउँहरूको अभाव हुन सक्छ कि भन्ने।
अब हुँदैन, अब सबैले कुर्सी टेबल त पुग्दैन नि, र पनि अब कार्यक्रम हाम्रै भएको नाताले उभिएर हुन्छ कसरी हुन्छ त्यो कार्यक्रम चाहिँ सफल पार्नुपर्छ भन्ने हाम्रो त्यस्तो मनस्थिति हो।
यहाँहरूलाई प्रश्नको लागि धन्यवाद। पहिलाको अवस्था र यसपालको अवस्थामा चाहिँ हामीले धेरै चेन्ज गरेका छौँ र अहिले हामीले लगभग छैटौँ हप्ता म आफैले आयोजना गरेर यो गुम्बा र हामी यहाँको लामाले आयोजना गरेर जुन उहाँहरू सबै यहाँको स्टुडेन्ट हो, उहाँहरू उमेरले पाएको भए पनि यहाँ लिपि भाषा सिक्नु आउनु भएको छ उहाँ पल्लो टोलीहरू। र उहाँहरूको टिम चाहिँ यो 2-3 सेड्युलमा चल्छ, 51 जना छ अहिले। र हामीले चाहिँ यहाँ शनिबार चाहिँ बच्चाहरूदेखि सबैलाई हामीले क्लास दिन्छौँ। अनि लोसार जम्मा लोसारभन्दा अगाडि चाहिँ हामीले 9 दिनको पूजा गर्छ, त्यसलाई गुतोर भन्छ। यो अस्तिदेखि पूजा भएर यो जुन डेकोरेसन छ यो चाहिँ अब यो औँसीभन्दा अगाडिको दिन चाहिँ गुथुक भनेर 9 प्रकारको परिकार खाएर अनि त्यसमा चाहिँ गेमहरू खेलेर अनि पुरानो लोलाई चाहिँ बिदाई गरेर पुरानो ग्रह दशा पार्खा मेवाबाट चाहिँ नयाँ ठाउँमा चाहिँ रोगदेखि जति प्रब्लमहरू छ यता नआओस् भनेर चाहिँ त्यसलाई छेक्ने काम गरिन्छ धार्मिक अनुष्ठान अनुसार। त्यसपछि औँसीको दिन चाहिँ छेमार, त्यसपछि छेरिल, याङच्याङहरू सबै सजाउने काम गरिन्छ। र अहिले 11 दिन अगाडिदेखि नै विभिन्न धरानमा पहिला थिएन, यसपालिदेखि चाहिँ हाम्रो अनुरोधमा के गरेको छ भने प्रत्येक घरमा बत्ती बालेका छौँ। अहिले चाहिँ तिहारमा जस्तो लोछारलाई welcome गर्ने, किन भन्दा हामीले यो अहिले तपाईँहरूले भन्नु जस्तो महोत्सवमा मात्रै, गुम्बामा मात्रै, टुडीखेलमा मात्रै, एउटा पार्कमा मात्रै गर्दाखेरि चाहिँ एक दिनको छुट्टी पनि काटिसकेको छ राज्यले, त्यतिखेर पनि जान पाएको छैन, घरमा त थाहै छैन। अब जे भने माघे सङ्क्रान्ति भइसकेपछि अगाडिदेखि तरुल बनाउँछ, त्यस्तै दसैँ भएपछि अगाडिदेखि जमरा राख्छ हिन्दू जम्मा। त्यस्तै हाम्रोमा के गर्नु छ भने हामीले प्रशिक्षक यहाँ चाहिँ डेमो तरिकाले नै उहाँहरूलाई सिकाएर यहाँ लगभग विभिन्न सतीसाले कालाबन्जरदेखिको मान्छेहरू चाहिँ आउनुहुन्छ। प्रत्येक शनिबार चाहिँ यहाँ हामीले 11 बजीदेखि चाहिँ Buddhism, Buddhist philosophy, Buddhist vastu, Buddhist ज्योतिष सम्बन्धी चाहिँ हामीले योगा, बुद्धिस्ट योगा, बुद्धिस्ट ध्यान चाहिँ सबैलाई अहिले चाहिँ पहिला जे जे भए पनि अहिले चाहिँ हामीले त्यो हिसाबले अगाडि बढेका छौँ। र लोसारको औँसीको भोलिपल्ट परेवाको दिन चाहिँ अनि लोसारको सुरुवातमा घरको मुलीले चाहिँ पानी आउने ठाउँमा गएर चाहिँ 3टा ढुङ्गामा चाहिँ एउटा नागलाई, एउटा भूमिपतिलाई, एउटा कुललाई मागेर त्यो पानी ल्याएर चाहिँ छेउछाउमा चढाउने विधि हुन्छ। त्यो दिन चाहिँ घरको मान्यजनले मसिनोलाई आशीर्वाद खादा दिने र भोलिपल्ट चाहिँ फेरि आफन्तहरू चोली चेली डाकेर भेला हुने काम हुन्छ। अनि पर्सिपल्ट फेरि गुम्बामा आएर नयाँ वर्षको वेलकमको लागि अर्कै पूजा गरिन्छ। तोना गोसुम भन्ने चाहिँ शनि, उल्का, राहु, नक्षत्र, भूमिक, दुर्मिक, नौ ग्रहहरूको लागि चाहिँ सामूहिक पूजा गरिदिन्छ। अनि त्यस पछाडि चाहिँ नि सांस्कृतिक लोसारको रूपमा चाहिँ सोइनाम भनेर गाउँ गाउँमा घर घरमा हामी लामा तथा यहाँ ताम्बा टोलीहरूले बनाएको छ, यसमा चाहिँ त्यसरी जान्छ। त्यस पछाडि अनि अर्को शनिबार पारेर चाहिँ पिकनिक जान्छ। 15 दिनसम्म चाहिँ आदान प्रदान, शुभकामना आदान प्रदान गरेर मनाउने गरिन्छ। र त्यही
उद्घाटन चाहिँ कसले गर्ने?
प्रमुखदेखि हाम्रो नगरपालिकाको मेयरज्यू हुनुहुन्छ।
मित्रहरूलाई यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ पाउनुभयो, हाम्रो निमन्त्रणहरू स्वीकारेर आउनुभयो र यो सोनाम लोसार 2856लाई धरानबाट पनि यस्तो खालको चमक भयो भनेर यहाँले मिडियामा चाहिँ अलिकति प्रचार गर्नेलाई पनि आयोजक कमिटी नेपाल तामाङ घेदुङ
मुसा वर्ष के पो भनेको?
फलाम पुरुष मुसा
यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पुरुष
काछ्यापी चाहिँ हाम्रो पत्रिकामा आउनु पर्यो होइन, त्यसको लागि पनि हामी यहाँलाई अनुरोध गर्न चाहन्छु।
फलाम तत्त्व पुरुष
र अब यहाँलाई खाजा नास्ताको व्यवस्था छ।
फलाम तत्त्व पुरुष मुसा।
सम्पूर्ण हाम्रो नगर कमिटी, एकाइ कमिटीका साथीहरू र गुम्बाको प्रमुख लामाज्यूहरू सम्पूर्णमा नगर परिक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लाखौँ क्याकोला फेरि पनि टक्राउन चाहन्छु। र यो लोसरको विषयमा हामीले नगर परिक्रम राखेर हामी 8मा हामी सम्पूर्ण भेला हुन्छौँ र विभिन्न वडाबाट पनि एकाइ घेदुङबाट तामाङ वेशभूषामा र आफ्नो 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 बिहानामा र घेदुङ झन्डा लिएर हामी नगर परिक्रम गर्छौँ।
प्रमुख
नगर परिक्रम गरेर चाहिँ हामी यहाँ श्यामचोकमा आउने जमर्को गरेका छौँ। श्यामचोकमा चाहिँ हाम्रो 15 दिनको यो उत्सव यहाँ हामीले राखेको छौँ र 11 गतेदेखि सुरु भएर 26 गतेसम्म हाम्रो यहाँ मेलाहरू हुन्छ।
विज्ञप्ति छ, अरू यहाँ दुईजना आउनुहुन्छ।
हामी नगर परिक्रम गरेर आएपछि हाम्रो सम्पूर्ण तामाङ दाजुभाइहरूसँग हाम्रो एउटा आदान प्रदान, शुभकामना आदान प्रदान कार्यक्रम हुन्छ। विभिन्न अब आफ्नो तरिकाले नै आफ्नो जातीय खानापिनाहरू जस्तो सेलरोटीहरू, गुन्द्रुकको अचारहरू, आलुदमहरू, विभिन्न चिजहरू हामीले उहाँहरूलाई वितरण गर्छौँ र उहाँहरूसँग हामी शुभकामना आदान प्रदान गर्छौँ र 3 बजी हाम्रो समापन हुन्छ।
हाम्रो त नराख्ने
त्यसको बादमा चाहिँ हाम्रो रमाइलोको लागि चाहिँ सबैको खुसीको लागि चाहिँ हामी एउटा यो 15 दिने उत्सव मनाउँछौँ र यहाँ हामीले मिडियाले पत्रकार चाहिँ हाम्रो प्रसार प्रसार गरिदिनुहुन्छ होला भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँहरू आइदिनु भयो, धन्यवाद दिन चाहन्छु। गुम्बाको प्रमुख चौरालाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हामीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म यो भन्न चाहन्छु कि हामीले काहीँ पनि गर्छौँ, धरान 16मा गर्ने थियौँ होला, धरान 8मा गर्ने थियौँ होला, धरान 15मा गर्ने, तर के भन्दाखेरि हामीले ठाउँ पाएन र हामीले बजार बिचमा गर्ने सम्म गरेको थियौँ, जहाँ चाहिँ पब्लिक स्कुलको अगाडि चौरमा यहाँ स्कुल भएकोले गर्दा पाएन। र यो धरान 15मा हामीले नगरले आयोजना गरेर 15 दिने लोसारमा यहाँ बसोबास गर्नुहुने सम्पूर्ण धरान 15को वासीहरूलाई म यही भन्न चाहन्छु कि यहाँहरूको साथ सहयोग चाहिएको छ हामीलाई।
तर फेरि लानु वितरण कसरी
यहाँहरूले साथ सहयोग दिनुहुन्छ होला, 15 दिनसम्म हामीलाई सहयोग दिनुहुन्छ होला भन्ने पनि म आशा राख्न चाहन्छु।
त्यहाँ खाजामा
किनभनेदेखि यहाँहरूको घर आँगनमा हामीले एउटा उत्सव राख्नेछौँ र यहाँहरूले चाहिँ 15 दिनसम्म चाहिँ हामीलाई साथ सहयोग दिनुहुन्छ होला भन्ने आशा राख्दै र यहाँ उपस्थित हुनुभएकोलाई आजको कार्यक्रम यही समापन भएको जानकारी दिन चाहन्छु। धन्यवाद।